Hello.
हजुर।
Good evening, students.
Good evening, sir.
Good evening, sir.
Okay, म क्लास स्टार्ट गर्छु है अब। ओके, सो अस्ति हामीले चाहिँ डिमान्ड एन्ड सप्लाई यो च्याप्टर सुरु गरेको थियौँ अनि डिमान्डको पार्ट हामीले कम्प्लिट गरेको थियौँ है। सो डिटर्मिनेन्ट्स अफ डिमान्डसम्म हामीले पढाएको थियौँ। सो यहाँसम्म कोहीलाई केही कन्फ्युजन छ?
No, sir.
No, sir.
यहाँसम्म सब बुझेको? त्यसो भए म आज चाहिँ ल अफ डिमान्ड पढाउँछु है। सो ल अफ डिमान्डमा चाहिँ के हो भनेपछि डिमान्डले प्राइस चेन्ज हुँदाखेरि कसरी एक्ट गर्छ भनेर हामीले यसमा एउटा इक्जाम्पल देखाउँछौँ अनि प्रुफ गर्छौँ है। सो ल अफ डिमान्ड भनेको सिम्पली त्यही हो। The law of demand states the relationship between price of a commodity and its quantity demanded है। सो यसले चाहिँ प्राइस र क्वान्टिटीको बिचमा डिमान्डको रिलेसन देखाउँछ, कसरी डिमान्डले एक्ट गर्छ भनेर। According to this law, the demand for a commodity increases with a fall in its price and the decreases with a rise in its price. Other things remaining same. So demand भनेको हामीलाई थाहा छ कुनै पनि सामानको माग होइन, कति छ मार्केटमा त्यसको demand. So what do you think, price बढ्यो भने डिमान्ड घट्छ कि बढ्छ?
Sir, demand घट्छ।
Demand घट्छ।
डिमान्ड भनेको कस्टमरको पिओभीको कुरा हो है, अनि सप्लाई भनेको सप्लायरको। अफकोर्स कुनै पनि सामानको प्राइस बढ्यो भने यो एउटा कस्टमरको पिओभी हो, सो डिमान्ड घट्छ, किनकि प्राइस बढ्यो भने मान्छेहरूले यसलाई सुइटेबल मान्दैनन् र किन्न धेरै रुचाउँदैनन्। सो अफकोर्स डिमान्ड घट्छ। डिमान्डको प्राइससँग के हुन्छ त? अपोजिट रिलेसन हुन्छ है। डिमान्डसँग चाहिँ प्राइसको अपोजिट रिलेसन हुन्छ है। डिमान्ड घट्यो भने, सरी प्राइस घट्यो भने डिमान्ड बढ्छ, प्राइस बढ्यो भने डिमान्ड घट्छ। ल अफ डिमान्डमा चाहिँ त्यही हो। यसमा चाहिँ प्राइस घट्दा र बढ्दाखेरि डिमान्डले कसरी एक्ट गर्छ भन्ने कुरा हो यसमा चाहिँ। अनि सुरुमा एजम्सन हुन्छ होइन, यो थ्योरीमा लाइक यो लमा के के एजम्सन छ, के के एज्युम गरेको छ होइन, यो कुराहरू चाहिँ फिक्स हुन्छ, यो कुरा चाहिँ हामीले चेन्ज गर्न मिल्दैन भनेर एउटा एजम्सन हुन्छ होइन। So no change in income of the consumer. यो ल अफ डिमान्ड हामीले यो प्रुभ गर्दा चाहिँ यसमा चाहिँ कुनै पनि इन्कमको, कुनै पनि कन्ज्युमरको इन्कम चेन्ज भएको देखाउँदैनौँ हामीले, जस्ट हामीले डिमान्ड र प्राइस मात्र देखाउँछौँ। No change in price of the related goods, यसमा अरू कुनै गुड्सको प्राइस चेन्ज हुँदैन, जस्ट इन यो ल अफ डिमान्डमा मात्र है। यो चाहिँ एजम्सनहरू 8-9वटा छ, 7-8वटा। योबाट चाहिँ इक्जाममा अरू कुनै एन्सर लेख्दाखेरि जस्ट 3-4वटा लेखे पुग्छ है, यो सबै लेख्नु पर्दैन है। फर्स्टमा ल अफ डिमान्डको एन्सर लेख्दाखेरि यसको दुई तिन लाइनले डेफिनेसन लेख्ने होइन, ल अफ डिमान्ड भनेको के हो। Simply the law of demand states the relationship between price of a commodity and its quantity demand होइन। सो यो भनेको प्राइस र डिमान्ड, क्वान्टिटी डिमान्डको रिलेसनसिप होइन। So according to this law, the demand for a commodity increases with the fall of price and decreases with the rise in price. अघि हामीले भने जस्तो डिमान्ड र प्राइसको रिलेसनसिप एक्सप्लेन गरिदिने हो, जस्ट सिम्पल वर्ड्समा लेखेको हुन्छ। When the price increases, demand decreases, and when the price decreases, demand increases. So यति दुई तिन लाइन लेखेपछि पुग्यो। अनि यो एजम्सनबाट 3-4 लाइन, यो 3-4वटा पोइन्ट लेखेपछि पुग्छ, यो सबै लेख्नु पर्दैन है। On the basis of this assumption, the law of demand can be explained with the help of demand schedule, demand curve. So, exam let's suppose question आयो हैन, so law of demand, state law of demand भनेर त्यसको एन्सर लेख्ने स्ट्रक्चर कस्तो हुन्छ त? फर्स्ट अफ अल यसको इन्ट्रोडक्सन हैन, डेफिनेसन लेख्ने हैन, जस्ट 2-3 लाइन्स, जस्ट एउटा सानो प्याराग्राफ बनाउने। त्यसपछि एजम्पसन्स भनेर 3-4वटा मैले माथि भर्खर देखाएको पोइन्ट्सहरू स्टार्ट गरिदिने।
नेक्स्ट भनेको चाहिँ हाम्रो अब कुनै पनि ल अर होइन थ्योरीहरूमा चाहिँ हाम्रो एन्सर लेख्ने स्ट्रक्चर चाहिँ यही हुन्छ है। जस्तो सुरुमा डेफिनेसन, त्यो थ्योरीले के भन्न खोजेको, त्यो लले के भन्न खोजेको हो भनेर त्यसको डेफिनेसन, अनि एजम्सन्स, त्यसपछि एउटा हामीले टेबल बनाउँछौँ, टेबललाई एक्सप्लेन गर्छौँ, नेक्स्ट चाहिँ कर्भ बनाउँछौँ होइन, ग्राफ बनाउँछौँ, अनि त्यसलाई एक्सप्लेन गर्छौँ, लास्टमा अलिकति एक सेन्टेन्समा कन्क्लुजन लेख्छौँ है। यति लेखेपछि एउटा हाम्रो एन्सर कम्प्लिट हुन्छ। बुझ्यो है, हामीले डेफिनेसन लेख्न सक्छौँ, एजम्सन लेख्न सक्छौँ। अब आयो टेबल है। Demand schedule. Demand schedule is a table that shows the quantities of commodity demanded at a commodity different prices in a given period of time. यो चाहिँ हामीले लेखिराख्नु परेन होइन, जस्ट हामीले तल लेख्न सक्छौँ। हामीले के लेख्न सक्छौँ भनेपछि we can illustrate the law of demand with the help of table or below table भनेर एक लाइन लेखिदिएँ, त्यसपछि हामीले टेबल बनाउँछौँ है। यो चाहिँ हामीले फिक्स यही नम्बरहरू लेख्नुपर्छ भन्ने छैन, जस्ट हामीले के हो यसमा प्राइस र डिमान्डको रिलेसनसिप देखाउने हो है। जस्ट हामीले एउटा इक्जाम्पल देखाएको जस्तो हो, नम्बरहरू आफूले चेन्ज गर्दा पनि पाइयो, यसमा केही छैन, अनि अर जस्ट सेम यो सेम लेख्दा पनि पाइयो है। अब यसमा के भएको छ त, सुरुमा कुनै पनि सामानको प्राइस पर युनिट भनेको एउटाको है, एउटा युनिटको प्राइस कति छ 5 रुपिस होइन। सो त्यसको डिमान्ड चाहिँ कति छ 10 युनिट्स। ले सपोज यो चाहिँ कुनै एउटा एप्पलको प्राइस हो है। सो त्यसको प्राइस 5 रुपिस हुँदाखेरि त्यसको क्वान्टिटी डिमान्ड कति थियो 10वटा होइन। अनि त्यसपछि के भयो, प्राइस घट्यो होइन, 5देखि 4 रुपिस भयो। सो त्यसको डिमान्ड कति भयो 20। भनेपछि यहाँ के भइरहेको छ, डिमान्ड बढिरहेको छ होइन। सो त्यसपछि फेरि घटेर रुपिस 3 भयो, 3 हुँदाखेरि कति भयो क्वान्टिटी 30। सो रुपिस 2 भयो, 2 हुँदाखेरि क्वान्टिटी भयो 40, अनि 1 रुपिस हुँदाखेरि क्वान्टिटी भयो 50। सो यहाँ टेबलमा के बुझाउन खोजिरहेको छ, टेबलले के सो गरिरहेको
कि जसरी प्राइस घटिरहेछ त्यसरी डिमान्ड बढिरहेछ।
छ, सो सिम्पल है। त्यसपछि हामीले के गर्छौँ, अब यहाँ हजुरहरूले होइन 5को छ त यहाँबाट 10देखि सुरु गर्दा नि भयो है। जस्तो 10 होइन, अनि 9 8 7 6, यसको प्रोपोर्सन चाहिँ सेम हुनु पऱ्यो है। जस्तो अब 5लाई हामीले 10 देखाइरहेछौँ भने यहाँ अब सिधै 3 नलेख्ने है, यसको प्राइस चाहिँ सेम लेभलमा घटाएको देखाउने है। जस्तो यहाँबाट 5 लेखेर यहाँबाट 4 लेखेर एकैचोटि यहाँ 1 नलेख्ने है, सेम रेटमा घटाउने यसलाई 5 4 3 2 1। सो यहाँ 1 1ले घटिरहेछ, अनि यहाँ 10 20 30 40 50। सो यहाँ 10 10ले बढिरहेछ है। सो यसको चाहिँ यो रेट चाहिँ सेम हुनु पऱ्यो है, नभए पछि हामीले यहाँ तल ग्राफ बनाउँदाखेरि हाम्रो पोइन्टहरू फिट हुँदैन। सो यो टेबललाई त हामीले एक्सप्लेन गर्न सक्छौँ होला होइन। सुरुमा अब टेबलले के देखाउन खोजिरहेछ भनेर हामीले यसमा एक्सप्लेन गर्नु पऱ्यो। So above table shows an inverse relationship between price and quantity. मैले अघि भनिहालेँ इन्भर्स रिलेसनसिप भन्दा नि भयो होइन, अर नेगेटिभ रिलेसनसिप भन्दा नि भयो। कसरी नेगेटिभ रिलेसनसिप भयो त यसको? किनकि एउटा बढ्दाखेरि अर्को घटिरहेछ होइन त, एउटा घट्दाखेरि अर्को बढिरहेछ। सो यसको रिलेसनसिप के भयो? इन्भर्स भयो अर नेगेटिभ भयो। So the table shows an inverse relationship between price and quantity demanded for a commodity. कुनै पनि कमोडिटी भनेको कुनै पनि सामान, कुनै पनि goods at price ₹5 per unit होइन, the consumer purchases 10 units of commodity भनेको यहाँबाट यहाँ चाहिँ अब आफूले आफ्नो सिम्पल वर्ड्समा एक्सप्लेन गर्दा पनि भयो, यहाँ सेम जे छ त्यही लेख्नु पर्दैन है। हामीलाई के लेख्नु भयो भने चाहिँ when the price of a apple or when the price of a commodity is ₹5, the quantity demanded is 10 units. Likewise, when the price drops from ₹5 to 4, the quantity demanded increases from 10 to 20. हैन? अनि हामीले यसरी नै यो टेबलको माथिको कुरा तल भनेर so by this we can clearly see that there is negative relation between price and quantity demanded because when the price decreases, the quantity demanded increases. हामीले यसरी टेबल एक्सप्लेन गर्ने।
आफ्नो ल्याङ्ग्वेजमा मजाले एक्सप्लेन गर्दा भयो। जस्ट हामीले के हुनु पऱ्यो भनेपछि यो टेबलमा भएको कुरालाई हामीले एक्सप्लेन गर्नु पऱ्यो है। When the price drops from rupees 4 per unit, होइन, she purchases or quantity demanded is 20 units. Similarly, when the price decreases from rupees 1 per unit, the quantity demanded by him increases to 50 units. अब यो हामीले हरेक यो नम्बरलाई लेख्नु परेन, जस्ट हामीले दुईवटा तिनवटाको रिलेसनसिप देखाएर हामीले तल लेखिदिने। So we can clearly see that the relationship between price and commodity or quantity demanded is negative because when the price decreases, the quantity demanded increases. Simple words table explain गरिदिने। त्यसपछि फेरि we can state the following law of demand with the help of curve भनेर लेखिदिने होइन। त्यसपछि हामीले एउटा कर्भ बनाउने अर के लेख्दा नि भयो, we can plot the following table with the help of curve. अनि यही सेम नम्बरलाई हामीले तल ग्राफमा प्लट गर्ने हो है। सो प्लट चाहिँ कसरी गर्ने भनेपछि है, अब एक्स एक्सिस बनाउने, why axis बनाउने, हामीले जसरी म्याथमा हामीले ग्राफ बनाउँथ्यौँ होइन। सो यो हामीले जस्ट यो हाफ मात्र बनाएर कसैलाई कन्फ्युज हुन सक्ला, हामीले फुल बनाउँदा पनि भयो यसरी ल्याएर तलसम्म। सो यहाँ हामीसँग यो किन यो नेगेटिभ एक्सिसको काम लागेन त, किनकि हामीसँग यहाँ नेगेटिभ नम्बर छैन। सो यहाँ टेबलमा यहाँ नबनाएको हो कर्भ, हामीले यो नेगेटिभ साइड पनि बनाइदिँदा हुन्छ होइन। एक्स ड्यास why dash रियलमा बनाउँदा चाहिँ हामीले यसरी पुरै बनाउँदा हुन्छ है, -1 -2 -1 minus। So अब हामीले सेम माथिको कुरा नै प्लट गर्ने है। अब यहाँ के के छ त टेबलमा? अब सुरुमा चाहिँ एक्स एक्सिसमा होइन हामीले यहाँ के लेख्दा भयो, क्वान्टिटी डिमान्डेड, अरू हामीले जे लेख्दा नि भयो। यहाँ प्राइस एक्स एक्सिसमा प्राइस लेख्दा नि भयो, वाइ एक्सिसमा प्राइस लेख्दा नि भयो, अर डिमान्ड यता लेख्दा नि भयो, डिमान्ड उता लेख्दा नि भयो, जे लेख्दा नि हुन्छ है। सो एउटा एक्सिसमा हामीले प्राइसलाई लेट गर्ने, अर्को एक्सिसमा हामीले डिमान्डलाई लेट गर्ने है। त्यसपछि के गर्ने, अब यहाँ के छ त टेबलमा, हामीले सेम टेबलको कुरा प्लट गर्ने हो। अब let suppose हामीले तल ग्राफमा एक्स एक्सिसमा प्राइस लेट गरेको थियौँ अनि वाइ एक्सिसमा क्वान्टिटी लेट गरेको थियौँ होइन। सो हाम्रो के हुन्छ त यहाँ कोअर्डिनेट्स, let suppose यो एक्स एक्सिस भयो अनि यो why axis भयो ल। यहाँ तल कर्भमा हामीले त्यो प्राइस हाम्रो के भयो, यहाँ कुन एक्सिसमा छ प्राइस, why एक्सिसमा छ होइन। अनि क्वान्टिटी डिमान्ड कहाँ छ, एक्स एक्सिसमा। सो यो हाम्रो एक्स एक्सिस भयो, यो why axis भयो। त्यसको कोअर्डिनेट्स कस्तो हुन्छ त, 10, 5 होइन, 20, 4, 30, 3, 20, 2 अनि 10, 5, 20, 4, 30, 3 अनि यहाँ चाहिँ 40, 2 र 50, 1 होइन। सो हामीले सेम कुरालाई यहाँ तल प्लट गर्ने है। यहाँ के छ त यहाँ सुरुमा 10, 5 होइन। सो यो हाम्रो यहाँ भयो ए पोइन्ट होइन। अनि नेक्स्ट 20, 4 यो चाहिँ हाम्रो B point. So next one is 30, 3 यो चाहिँ हाम्रो सी भयो। अनि अर्को चाहिँ 40, 2 यो चाहिँ डी भयो। अनि लास्ट वान 50, यो त प्लट गर्न आउँछ नि होइन सबलाई ग्राफमा। हेलो,
Yes, sir.
Yes.
यसमा चाहिँ हामीले इक्जाममा जस्तो यो एन्सर लेख्नमा चाहिँ हामीलाई ग्राफ पेपर चाहिँदैन, यो हामीले फ्री ह्यान्ड बनाउने हो। स्केल र पेन्सिलको युज गर्ने, एक्सिस बनाउने, दुईवटा एक्सिस बनाउने। अनि यहाँ चाहिँ हामीले क्वान्टिटी यता लेख्दा, डिमान्ड यता लेख्दा पनि भयो, प्राइस यता लेख्दा पनि भयो, जुन जता लेखे पनि के हुन्न, तर त्यही अनुसार हामीले कोअर्डिनेट्स प्लट गर्ने होइन। प्लट गरेपछि यो पाँचवटा डट बन्छ। पाँचवटा डटलाई जस्ट सिम्पली के गर्ने, अब पाँचवटा डट्सलाई जोइन गरिदिने है। यो चाहिँ आफै हातले स्केल युज नगरिकन यसरी जोइन गरिदिने, स्ट्रेट लाइन बन्छ है, यहाँसम्म बन्छ। योहरू नबनाए पनि केही फरक पर्दैन, यो जोइन गरेछ, यो जस्ट यहाँ बुझाउनलाई बनाएको हो, यो कोर्डिनेट्स बुझाउनलाई। यहाँ के भइरहेको छ? यहाँ डाउनवर्ड स्लोप बनिरहेको छ एउटा, हो कि होइन? फर्स्ट पोइन्ट हाम्रो यहाँ छ, सेकेन्ड पोइन्ट यहाँ छ, थर्ड पोइन्ट यहाँ छ, फोर्थ पोइन्ट यहाँ छ, फिफ्थ पोइन्ट। डाउनवर्ड स्लोप भनेको अटोमेटिकली के हो त? एउटा डिक्रिजिङ प्याटर्नमा छ होइन त। यहाँ किन डिक्रिजिङ प्याटर्नमा छ त? किनकि प्राइस घटिरहेछ होइन, क्वान्टिटी बढिरहेछ, त्यही भएर यहाँ नेगेटिभ रिलेसनसिप छ। अब यहीँ हाम्रो प्राइस र क्वान्टिटी डिमान्डेडमा पोजिटिभ रिलेसन भएको भए के हुन्थ्यो त? यो यहाँबाट अपवर्ड स्लोप हुन्थ्यो, हो कि होइन? किनकि यसको पोजिटिभ रिलेसन हुन्थ्यो। यसको नेक्स्ट टपिक चाहिँ ल अफ सप्लाई हो होइन। सो ल अफ सप्लाईकोमा चाहिँ कस्तो हुन्छ, प्राइस र सप्लाईको पोजिटिभ रिलेसन हुन्छ। सो त्यसमा चाहिँ यो कर्भ यसरी डाउनवर्ड नभएर यसो अपवर्ड हुन्छ है, किनकि त्यसको रिलेसनसिप पोजिटिभ हुन्छ। बुझ्यो हो?
Yes, sir.
यो कर्भ बुझ्यो? केही कन्फ्युजन छ यसमा?
No, sir.
So next कुरा भनेको हामीले अघि माथि टेबल एक्सप्लेन गरे जस्तै नेक्स्ट कुरा हामीले कर्भ एक्सप्लेन गर्ने हो। कर्भ पनि इजी छ, केही यसमा धेरै ठुलो कुरा होइन। जस्ट हामीले के सुरुमा लेखिदिनु पऱ्यो, हामीले एक्सिसहरू लेखिदिनु पऱ्यो, कुन एक्सिस के हो भनेर। सो सिम्पली के लेख्ने, इन the following figure होइन, X axis represents the quantity demanded and Y axis represents the price of the commodity होइन। So in the following curve when the price is rupees 5, the quantity demand is 10, and when the price is rupees 4, the quantity demanded is 20. When the price of commodity is rupees 3, the quantity demand is 30. Likewise, when the price is rupees 1, the quantity demand is 50. So it shows a downward slope or negative downward sloping curve, होइन, or straight line. So this shows a negative relationship between price and quantity demanded है। यति लेखेपछि हाम्रो यो कर्भ पनि एक्सप्लेन भयो। त्यसमा हामीले एक्स्ट्रा कुरा केही बाहिर केही लेख्नु परेको छैन, जस्ट हामीले कर्भमा जे छ हामीले त्यो एक्सप्लेन गरेर हो होइन। सुरुमा होइन दुइटा एक्सेस मेन्सन गरिदिने, कुन एक्सेसमा हामीले के बनाएको छौँ होइन, एक्स एक्सिस र why axis explain गरिदिने। त्यसपछि हामीले कर्भमा के हेर्न पाइरहेछौँ त्यो एक्सप्लेन गरिदिने। When the price is rupees 5, quantity demand is 10 होइन। अनि यसरी यो एक्सप्लेन गरिदिएपछि हामीले के लेख्न पायो, हामीले सिम्पली हेर्न सक्छौँ होइन, यहाँ डाउनवर्ड स्लोप छ किनकि यो तल गइरहेछ होइन। फर्स्ट पोइन्ट यसको यहाँ छ र लास्ट पोइन्ट यहाँ छ। So it is a downward slope. So it shows a negative relationship between price and quantity demanded है। सो यति हो। कर्भमा पनि स्क्रिनसट लिँदा नि हुन्छ, म यो यसको यो डकुमेन्ट पठाइदिन्छु। ल अफ डिमान्ड, यो डिमान्डको बारेमा केही कन्फ्युजन छ? यति हो ल अफ डिमान्डमा चाहिँ। यहाँसम्म कोहीलाई केही confusion?
No, sir. No, sir.
Okay, so next is supply है। म सप्लाई स्टार्ट गर्छु। Supply means the quantities of commodity that its producer or seller is ready to offer for a sale at given price and period of time होइन। सो डिमान्ड भनेको चाहिँ माग हो भने सप्लाई भनेको चाहिँ माग पुरा गर्नु अर त्यो मार्केटमा सामान सप्लाई गर्नु होइन त। यो चाहिँ प्रड्युसरको पोइन्ट अफ भ्यू हो सप्लाई भनेको चाहिँ। अनि just as effective demand implies willingness and ability to pay होइन। डिमान्ड भनेको चाहिँ हाम्रो के थियो त? चाहना र क्षमता होइन, कुनै पनि सामान किन्न सक्ने चाहना र क्षमता। सो यस सप्लाई भनेको चाहिँ त्यसको ठ्याक्कै उल्टो, willingness and ability to sell or supply goods होइन। सप्लाई भनेको चाहिँ के भन्छ, सर्टेन युनिट चाहिँ प्रड्युसरले सप्लाई गर्ने चाहना हुनु पर्यो, उसले बेच्ने चाहना हुनु पर्यो र त्यति उसँग क्यापेसिटी हुनु पऱ्यो होइन। Let suppose मार्केटमा उसँग 200 युनिट्स छ, कुनै पनि सामानको 200 युनिट्स छ होइन, तर उसलाई मन लाग्यो भने मात्र उसले बेच्ने हो होइन त। It depends on two thing, एउटा चाहिँ उसको विलिङनेस हुनु पऱ्यो, अर्को चाहिँ एबिलिटी हुनु पऱ्यो, अरू क्यापेसिटी हुनु पऱ्यो। त्यो उसँग फर्स्ट अफ अल उसँग 200वटा युनिट हुनु पऱ्यो, क्यापेसिटी हुनु पऱ्यो, अनि अर्को चाहिँ उसको बेच्ने मन हुनु पऱ्यो। यो दुइटा कुरा नै के हो? सप्लाई हो। In general, more goods are offered for sale at higher price. Supply increases with the increase in price. Therefore, the relation between price and quantity supplied is positive and direct. So demand मा चाहिँ प्राइससँग डिमान्डको नेगेटिभ रिलेसनसिप थियो भए सप्लाईको चाहिँ प्राइससँग के हुन्छ? पोजिटिभ रिलेसनसिप हुन्छ है। किनकि it's simple, हामीले बुझ्न सक्छौँ। म चाहिँ एउटा कुनै प्रड्युसर हो भए मैले सामान कुन बेला धेरै बेच्छु त? जब मार्केट प्राइस बढी छ, जब कुनै प्रडक्टको प्राइस बढी छ, किनकि मलाई धेरै प्रफिट चाहिएको छ। मेरो मोटिभ नै के हो? Profit maximisation. र सप्लाईको प्राइससँग के हुन्छ? पोजिटिभ रिलेसनसिप होइन, डाइरेक्ट रिलेसनसिप, जे भन्दा पनि भयो है। बुझ्यो सप्लाई भनेको?
Yes, sir.
Next one is determinants of supply है। सो सप्लाई चेन्ज हुनुको मेन फ्याक्टर्सहरू के के हुन् होइन, के के कुराले चाहिँ सप्लाईलाई चेन्ज गर्न सक्छ अर चेन्ज अर भनौँ न एफेक्ट गर्छ। First one is price of commodity. Demand and supply most of thing same नै हुन्छ है, जस्ट त्यसको के हो कन्टेक्स्ट फरक हो। एउटा कुरा चाहिँ डिमान्ड बढ्दाखेरि सप्लाई प्राइस घट्छ भने प्राइस बढ्दाखेरि सप्लाई पनि बढ्छ, जस्ट यसको रिलेसनसिप मात्र अपोजिट हुन्छ है। सो डिमान्ड पनि प्राइस अफ कमोडिटीले गर्दा चेन्ज हुन्थ्यो भए सप्लाई पनि प्राइस अफ कमोडिटीले गर्दा नै चेन्ज हुन्छ। यसको डिटर्मिनेन्ट्सहरू पनि लगभग सेम नै छन्। सो सप्लाई घट्नु र बढ्नुमा एउटा फ्याक्टर के हो? प्राइस अफ कमोडिटी होइन। मार्केट प्राइस घट्यो भने अफकोर्स सप्लायरले के गर्छ? सामान सप्लाई कम गर्न गरिदिन्छ होइन। अनि price of the other goods भनेको रिलेटिभ गुड्स, कोक र पेप्सी जस्तै मैले इक्जाम्पल दिएको थिएँ। And one is price of the factor of production होइन। अब फ्याक्टर अफ प्रोडक्सन बढ्यो भने होइन, लाइक हामीले जुन सामान सप्लाई गर्ने, सामान बनाउने फ्याक्टर्स अफ प्रोडक्सनको प्राइस बढ्यो भने अफकोर्स के हुन्छ? सप्लाई पनि बढ्छ, किनकि प्राइससँग सप्लाईको पोजिटिभ रिलेसनसिप हुन्छ। अनि गोल अफ the form, कुनै पनि प्रड्युसरको अर सप्लायरको अर कुनै पनि फर्मको दुईवटा गोल हुन्छ, दुईवटा टाइपको गोल हुन्छ। एउटा चाहिँ कस्तो हुन्छ? सेल्स म्याक्सिमाइजेसन होइन। एउटा फर्मको ले सपोज चाहिँ गोल चाहिँ सेल्स म्याक्सिमाइजेसन छ भए अर्कोको चाहिँ प्रफिट म्याक्सिमाइजेसन छ। सो सेल्स म्याक्सिमाइजेसन भएको उसले चाहिँ के गर्छ भनेपछि उसलाई प्राइस धेरै म्याटर हुँदैन, उसले सेल्स बढी गर्छ होइन। अलिकति प्राइस घटाएर भए पनि उसले सेल्स धेरै गर्नमा फोकस गर्छ होइन, उसलाई भल्युमसँग मतलब छ। तर अर्को जसको मोटिभ चाहिँ प्रफिट म्याक्सिमाइजेसन हुन्छ, उसले के गर्छ? प्राइस घटाएर बेच्दैन, अलिकति महँगै प्राइसमा बेच्छ तर थोरै युनिट बेच्छ होइन, किनकि उसलाई प्रफिटसँग मतलब छ, उसलाई सेल्ससँग र भोल्युमसँग मतलब छैन। सो गोल अफ the फर्मले पनि म्याटर गर्छ, सप्लाई थोरै थोरै हुने कि धेरै हुने है। So improvement in technology, and technology हामीले इम्प्रुभ गऱ्यौँ होइन, त्यो भएपछि के हुन्छ? फ्याक्टर अफ प्रोडक्सन घट्छ होइन। हामीले लेबर घटायौँ अनि टेक्नोलोजी बढायौँ भने के हुन्छ? अफकोर्स यसले चाहिँ हाम्रो आफ्नो कस्ट मिनिमाइज गर्छ होइन। अनि कस्ट मिनिमाइज भएपछि हाम्रो के भयो त? हाम्रो कस्ट अफ प्राइस कम भयो। कस्ट अफ प्राइस कम भएपछि के भयो त? हाम्रो अफकोर्स हामीलाई सामान सस्तो पऱ्यो, सामान सस्तो परेपछि अब हाम्रो सप्लाई धेरै गर्छौँ होइन, त्यो पनि एउटा फ्याक्टर भयो। अब टेक्नोलोजीले हामीलाई धेरै प्रोडक्सन गर्न पनि हेल्प गर्छ। पहिला हामीले थोरै युनिट प्रोडक्सन गर्थ्यौँ है, अहिले धेरै युनिट प्रोडक्सन गर्ने क्यापेसिटी बढाउँछ। सो क्यापेसिटी बढाएपछि हाम्रो के हुन्छ? सप्लाई पनि बढ्छ, सेल्स पनि बढ्छ। अर्को भयो गभर्मेन्ट पोलिसी होइन। गभर्मेन्टले अब हाम्रो प्रड्युसरको हकमा नेगेटिभ पोलिसी ल्याइदियो, नेगेटिभ चेन्ज ल्याइदियो भने हामीले के गर्छौँ, सप्लाई घटाइदिन्छौँ। तर त्यही पोलिसी हाम्रो लागि पोजिटिभ भयो, राम्रो भयो भने हामीले के गर्छौँ, सप्लाई बढाउँछौँ, होइन त। अनि next one is expected future price. कहिले के हुन्छ, मार्केटमा हल्ला पनि हुन्छ, ल है अब यो सामानको चाहिँ प्राइस बढ्नेवाला छ, यो सामानको प्राइस चाहिँ घट्नेवाला छ, होइन। पछि गएर त्यो हुन्छ पनि, किनकि त्यो सर्टेन सर्कमस्ट्यान्स र अपकमिङ न्युजले गर्दा, ल अहिले जस्तो इन्डिया पाकिस्तानको वार छ, त्यसले गर्दा धेरै मार्केटमा पनि असर पर्छ। सो पहिले पनि मान्छेहरूले भने होला, ल अब इन्डिया पाकिस्तानको झगडा हुन लाग्छ, अरू वार हुन लागेको छ, सामानहरूको प्राइस बढ्छ किनकि बोर्डर टाइट हुन्छ। सो त्यति बेला के गर्छन् त सप्लायरले, प्राइस बढ्नेवाला छ त्यस बेला त्योभन्दा अगाडि के गर्छन्, सप्लाई घटाइदिन्छन् किनकि फ्युचरमा त्यसको प्राइस बढ्नेवाला छ। सो उनीहरूले के गर्छन्, स्टक बचाएर राख्छन्, उनीहरूले स्कार्सिटी क्रिएट गर्छन्, होइन। अनि पछि जब स्कार्सिटी हुन्छ त्यति बेला उनीहरूले प्राइस बढ्छ र सप्लाई बढाउँछन्। सो एक्सपेक्टेड फ्युचर प्राइसले चाहिँ यसरी एफेक्ट गर्छ है। नम्बर अफ फर्म्स, अब त्यो सामान बेच्ने कम्पिटिटर कतिजना छन्, होइन, मार्केटमा कम्पिटिसन कस्तो छ त्यसमा पनि म्याटर गर्छ। धेरै टाइट कम्पिटिसन छ भए, होइन, सप्लाई घट्ने बढ्ने धेरै हुन्छ, होइन। एउटा कुनै फर्मले धेरै सप्लाई गरेन भने अर्कोले धेरै सप्लाई गरिदिन्छ त्यसलाई कम्पिट गर्नलाई। So they are the determinant है। यो च्याप्टरबाट चाहिँ either law of demand or law of supply चाहिँ लगभग फिक्स नै हुन्छ है। ल अफ सप्लाई भनेको positive relationship between price and quantity supply give the law of supply, होइन त। अघि डिमान्ड र प्राइसको नेगेटिभ रिलेसनसिप थियो भए अब चाहिँ पोजिटिभ रिलेसनसिप छ। बुझ्यो सप्लाई भनेको र सप्लाई कसरी चेन्ज हुन्छ, अरू केही कुराले चाहिँ सप्लाईलाई एफेक्ट गर्छ भनेर।
Yes, sir.
Next one is law of supply है। So assumptions are no change in price and input of factor of production. यो चाहिँ कुराहरू एज्युम गरे हो, किनकि हामीले अब यो कुराहरू किन एज्युम गरे होला, no change in price of inputs of factor production. यहाँ चाहिँ हामीले जस्ट सप्लाई र प्राइस अफ प्रडक्ट यो दुइटाको बारेमा मात्र कुरा गरेर रिलेसन देखाएर हामीले यसलाई प्रुफ गरेर हो यो ल चाहिँ कसरी वर्क गर्छ हामीले इक्जाम्पल देखाएर। सो यसमा चाहिँ यो कुराहरू चाहिँ किन फिक्स हुन्छ, यो कुरा चाहिँ किन अनचेन्ज हुन्छ, किन कन्सट्यान्ट हुन्छ भनेपछि इफ यो कुराहरू चेन्ज भयो भने हाम्रो ल अफ सप्लाई वर्क गर्दैन, किनकि यो फ्याक्टरहरूले गर्दा सप्लाई चेन्ज हुन्छ। सो प्राइस र हामीले यसको रिलेसनसिप देखाउन सक्दैनौँ। सो त्यही भएर एजम्सनमा चाहिँ यो कुराहरू चाहिँ फिक्स्ड हो, कन्सट्यान्ट हो, यो कुराहरू चाहिँ चेन्ज हुँदैन भनेर जस्ट सपोज अर लेट मात्र गरे है। एजम्सनमा यसमा नि तिन चारवटा लेखेको पुग्छ। On the basis of these assumptions, the law of supply can be explained with the help of supply schedule and supply curve. यसमा पनि त्यही हो, एउटा टेबल बनाउँछौँ, एउटा कर्भ बनाउँछौँ, टेबललाई एक्सप्लेन गर्छौँ, कर्भलाई एक्सप्लेन गर्छौँ, अनि हाम्रो एन्सर है। त्यसमा पनि हामी लेख्न सक्छौँ, we can show the relationship between supply and price by representing in the table. अघि जस्तो हामीले डिमान्ड र प्राइसमा हामीले उल्टो देखाएको थियौँ होइन, जस्तो प्राइस बढ्दाखेरि डिमान्ड घटेको देखाएको थियौँ भने यसमा चाहिँ के देखाउने, ठ्याक्कै त्यसको अपोजिट, प्राइस बढेको छ भए सप्लाई पनि बढेको छ होइन त। अघि 5 4 3 2 1 थियो प्राइस भए, अहिले 1 2 3 4 5 छ, अनि डिमान्ड 10 20 30 40 50 नै थियो, अनि सप्लाई पनि 10 20 30 40 50 नै छ। र यहाँ खालि के चेन्ज भयो, प्राइस चेन्ज भएको छ होइन। अघि 5 4 3 2 1 थियो भए अहिले 1 2 3 4 5 छ। अब यसमा हामीले के देखाएको छौँ, प्राइस बढेको देखाएको छौँ, यसमा हामीले प्राइस घटेको देखाइदिन नि मिल्यो है। जस्तै यहाँबाट 5 4 3 2 1, अनि यहाँ सप्लाई चाहिँ 50 40 30 20 10 जे देखाउँदा पनि भयो। यसमा हामीले पोजिटिभ रिलेसनसिप देखाउँदा पनि भयो, नेगेटिभ रिलेसनसिप देखाउनु भयो, तर के छ, दुइटाको बिचमा रिलेसन पोजिटिभ छ। प्राइस बढ्दाखेरि सप्लाई पनि बढ्छ, प्राइस घट्दाखेरि सप्लाई पनि घट्छ। सो प्राइस 1 हुँदाखेरि क्वान्टिटी सप्लाई 10, 2 हुँदाखेरि 20, 3 हुँदाखेरि 30, 4 हुँदाखेरि 40, 5 हुँदाखेरि 50 होइन। So there is positive relationship. यसमा पनि त्यही हो। The following table shows that when the price is rupees 1, the quantity supply is 10, and when the price increases from 1 to 2, the supply also increases from 10 to 20 हैन।
हामीले जुन वेमा पनि एक्सप्लेन गर्दा मिल्छ क्या, जस्ट तर हामीले यो नम्बर र रिलेसनसिप हामीले एक्सप्लेन गर्नु पऱ्यो है। अब यसमा चाहिँ हामीले दुईवटा तरिका हुन्छ एक्सप्लेन गर्ने। जस्ट हामीले अब यो नम्बर हुँदाखेरि यो नम्बर छ भनेर देखाउन पनि पाइयो, अर वान हुँदाखेरि 10 थियो र वानबाट टू हुँदाखेरि, वानबाट टू इन्क्रिज हुँदाखेरि 10देखि 20 इन्क्रिज भइरहेछ, यसरी एक्सप्लेन गर्न पनि पाइयो होइन। So when the price is rupees 1 per unit, the quantity supply is 10 units. When the price of the commodity rises, होइन, त यसमा चाहिँ के भन्नु खोजेको छ, when the price rises, the unit also, the supply also rises from 10 to 20. So just table explain गर्ने यसमा पनि, अनि तल लेखिदिने the. So we can easily see that the relationship between price and supply is positive. When the price of a product increases, the supply of the quantity also increases. Next one is supply curve, होइन। सो यहाँ पनि हामीले लेख्ने, we can represent the following table in a graph, graphical representation or curve, होइन। कर्भ बनाउने सेम अघि नै हामीले त्यो प्लट गरे जस्तै यो युनिटहरूलाई प्लट गरिदिने, एउटा एक्सिसमा एक्स एक्सिसमा प्राइस मान्दा भयो, वाइ एक्सिसमा क्वान्टिटी सप्लाई मान्दा भयो। सो यो एक्स एक्सिस वाइ एक्सिस भएपछि यो एक्स कोर्डिनेट भयो, यो why coordinate भयो। सो यसको कोर्डिनेट भयो 1, 10, 2, 20, 3, 30, 4, 40, 5, 50। यसलाई नै हामीले तल ग्राफमा प्लट गर्ने, स्केल पेन्सिलले एक्सिस बनाउने, अनि एक्स एक्सिसमा यहाँ क्वान्टिटी सप्लाई लेखिदिने, वाइ एक्सिसमा प्राइस लेखिदिने होइन। अनि यसले मेजर गरेर यो इक्वल बनाउने यो पोइन्टहरू 10, 20, 30, 40, 50, 1, 2, 3, 4, 5 होइन। त्यसपछि हामीले पहिला प्लट गर्ने, डट कोर्डिनेटलाई प्लट गर्ने 10, 1, 20, 2, 30, 3, 40, 4, 50, 5। यो प्लट भएपछि जस्ट हामीले स्ट्रेट लाइन तानिदिने, यो डटलाई कनेक्ट गरिदिने। यो कनेक्ट गरेपछि के हुन्छ, एउटा स्ट्रेट लाइन बन्छ हाम्रो। तर अघि जस्तो यो डाउनवर्ड स्लोपिङ थियो है डिमान्डमा, अहिले हाम्रो के छ त अपवर्ड स्लोपिङ छ। सो यसले के देखाउँछ, यो बढ्दाखेरि यो पनि बढिरहेछ होइन त, त्यही हेरिरहेछौँ नि होइन हामीले। जस्तो यो 0 पोइन्ट छ होइन, पोइन्ट अफ ओरिजिन छ। सो यहाँ के भयो, प्राइस बढेको छ। सो यहाँबाट के भयो, डिमान्ड पनि बढेको छ। सो यहाँबाट 1बाट 2सम्म गएको छ प्राइस। सो यहाँबाट 10देखि 20सम्म गएको छ। सो यहाँ के हेर्न खोजी सकिरहेको छ नि त हामीले, प्राइस बढ्दाखेरि सप्लाई पनि बढिरहेछ भनेर there is positive relationship. तल सेम हो, कर्भलाई एक्सप्लेन गरिदिने, उहाँ डिनोट गरिदिने होइन। In the following figure x axis represents the quantity of commodity and y axis represents the price of the commodity. The figure shows that when the price is rupees 1 per unit, the quantity supply is 10. And as the price increases to rupees 2, the quantity supply increases to quantity 20 units. Similarly, we can see that when the price increases, the quantity supply increases. So it clearly shows the positive relationship between price of a commodity and quantity supplied. यस्तो भएपछि हाम्रो ल अफ सप्लाई पनि हामीले मजाले एक्सप्लेन गरिदियौँ। यति भएपछि पुग्यो है। यहाँसम्म कोहीलाई केही confusion law of demand law of supply
No, sir.
clearly बुझिरहेछ है?
Yes.
Okay, so यो च्याप्टरमा चाहिँ जस्तो हाम्रो युनिट 1 सकिसकेको थियो, हामीले त्यो origin of definition of economics अनि ओरिजिन भनेर पढेको थियौँ होइन। अनि यो चाहिँ युनिट 2 हो माइक्रो इकोनोमिक्स। यो चाहिँ हाम्रो युनिट हो, तर च्याप्टर चाहिँ चारवटा छ है। सो फर्स्ट च्याप्टर चाहिँ हामी यही थियो, demand supply and market equilibrium. Demand पढ्यौँ हामीले, सप्लाई पढ्यौँ, अनि एउटा हो चाहिँ यो एउटा चाहिँ हाम्रो मार्केट इक्विलिब्रियम हो। सो यो चाहिँ हाम्रो यो च्याप्टरको लास्ट टपिक हो है। आज चाहिँ हामी मार्केट इक्विलिब्रियम पनि सकाउँछौँ, अहिले पनि हामीसँग छ टाइम छ, सो यो भ्याउँछ। सो यो च्याप्टर सकिन्छ है। यसपछि भोलिदेखि चाहिँ हामी न्यू च्याप्टर सुरु गर्छौँ है। यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू नोट गरिराख्ने, आफूले पनि जस्तो म जसरी यो पढाइरहेको छु यो ल आफूले पनि आफ्नो एउटा एन्सर बनाउने, सेम डिटो लेख्नुपर्छ भन्ने छैन, जस्ट आफ्नो लजिक बुझ्ने, यो ल अफ डिमान्डले के भन्न खोजिरहेको त्यो लजिक बुझ्ने, आफूले आफ्नो सिम्पल वर्डमा एक्सप्लेन गर्ने है।
आफ्नो फ्री राइटिङ कस्तो छ भनेर थाहा हुन्छ, राइटिङ लेभल कस्तो छ। सेम टु सेम केही लेख्नु पर्दैन, यो एजम्सनहरू 3-4वटा यहाँबाट नोट गर्ने अनि यो आफ्नो सिम्पल वर्ड्समा एक्सप्लेन गर्ने है। जरुरी छैन यो एन्सर बुकको एन्सर लेख्यो भने धेरै मार्क्स पाउँछ, आफ्नो एन्सर लेख्यो भने कम मार्क्स पाउँछ, केही नै हुँदैन। तर मेन कुरा के हो, यो रिलेसन हामीले एक्सप्लेन गर्न सक्नु पर्यो, यो चाहिँ क्लियर हुनु पर्यो है।
बुकको एन्सर लेख्यो भने फुल मार्क्स पाउँछ।
हजुर।
हजुरले के भन्नुभएको, बुकको एन्सर लेख्यो भने फुल मार्क्स पाउँछ?
होइन, मैले भन्न खोजेको चाहिँ आफूले आफ्नो सिम्पल वर्ड्समा लेख्दा पनि सेम हो, यो एन्सर लेख्दा पनि सेम हो होइन। त्यस्तो चाहिँ हुँदैन है, यो मैले भन्न खोजेको त्यस्तो हुँदैन भन्न खोजेको। बुकको एन्सर लेख्दा चाहिँ फुल मार्क्स पाउने, आफ्नो एन्सर लेख्दा चाहिँ फुल मार्क्स नपाउने चाहिँ हुँदैन भनेको है।
हुन्छ सर।
अब मेन कुरा के हो भनेपछि इकोनोमिक्समा टपिकहरू धेरै हुन्छ, च्याप्टरहरू धेरै हुन्छ, यो सब कुरा हामीले रिमेम्बर गर्दै गयो, सब हामीले यो इक्जाममा घोकेर गयो भने त्यहाँ गएर सब मिक्स हुन्छ, केही कुरा हामीले राम्ररी लेख्न सक्दैनौँ, यो कुराहरू बिर्सिन्छौँ। सो बेटर यही हो कि टपिकलाई बुझ्ने है, टपिकको मेन त्यसले भन्न खोजेको मिनिङ के हो, त्यसमा रिलेसनसिप के छ, लजिक के हो है। सो ल अफ डिमान्ड भनेको के हो भनेर बुझ्ने आफूले। ल अफ डिमान्ड भनेको चाहिँ it is relationship between price of product and quantity demanded होइन। अनि यसमा चाहिँ के हुन्छ भनेपछि प्राइस र क्वान्टिटी डिमान्डेडको नेगेटिभ रिलेसनसिप हुन्छ। प्राइस बढ्यो भने डिमान्ड घट्छ, डिमान्ड प्राइस बढ्यो भने सरी प्राइस घट्यो भने डिमान्ड बढ्छ। यति कुरा, यो दुईवटा दुईवटा कुरा बुझेपछि हामीले अब ल अफ डिमान्डलाई आफैले एक्सप्लेन गर्न सक्यौँ, यसमा केही गाह्रो नै छैन। अब हामीले यो each and every sentence remember गरेर गयो होइन, घोकेर गयो भने इक्जाममा के हुन्छ, बिर्सिन्छ। त्यसपछि हामीले आफ्नो त्यो कन्सेप्ट नै बुझेको हुँदैन, लजिक नै बुझेको हुँदैन, आफूले मिलाएर पनि लेख्न सकिँदैन। सो त्यही भएर आफूले बुझेर आफूले एन्सर लेखेको राम्रो हुन्छ है।
Okay sir.
Law of demand and law of supply, यो दुइटामा चाहिँ एउटा चाहिँ धेरै जसो आइरहेको हुन्छ है। कुनै कुनै कलेजमा कस्तो हुन्छ भनेपछि बोर्ड इक्जाममा त एउटा मात्र सेट हुन्छ, एउटा मात्र सेम क्वेसन हुन्छ सबको लागि। तर इन्टरनल एक्जाम कलेजले आफ्नो इक्जाम लिँदाखेरि चाहिँ मोस्ट प्रोभाब्ली दुईवटा सेट अफ क्वेसन निकाल्छ, एउटा सेट ए भनेर सेट बी भनेर। सो त्यसमा केही फरक हुँदैन। अब एउटामा ल अफ डिमान्ड आयो भने अर्को सेटमा ल अफ सप्लाई आइदिन्छ है। तर बोर्ड इक्जाममा फाइनल इक्जाममा चाहिँ एउटै क्वेसन हुन्छ, सबलाई सेम हुन्छ। सो यो चाहिँ नेक्स्ट is market equilibrium होइन, interaction between demand and supply. Market equilibrium भनेको चाहिँ यस्तो एउटा सिचुएसन हो, यस्तो एउटा पोइन्ट हो जहाँ डिमान्ड र सप्लाई गएर मिट हुन्छ, डिमान्ड र सप्लाई बराबर हुन्छ है, त्यसलाई चाहिँ मार्केट इक्विलिब्रियम भन्छ है। यो टेबलमा पनि हेर्न सक्छौँ हामीले, म पहिला बुझाइदिन्छु के भनेको। Demand and supply are the market forces. Market forces भनेको मार्केटलाई चलाउने, मार्केट डिटरमाइन गर्ने दुईटा फोर्स हो होइन। एउटा डिमान्ड भयो, एउटा सप्लाई भयो। के भन्छ, प्राइस बढ्यो भने सप्लाईले मार्केटलाई आफूतिर पुल गर्छ, प्राइस घट्यो भने डिमान्डले मार्केटलाई आफूतिर पुल गर्छ। सो त्यही भएर यिनीहरू यो दुइटाले नै मार्केटलाई डिटरमाइन गर्छ। त्यही भएर demand and supply are the market forces. From the interaction between these two forces, equilibrium price and quantity are determined. अब let's suppose हामीले होइन प्राइसलाई जस्तो 1 रुपिज तल अब है, जस्तो यहाँ के छ सुरुमा रुपिज 5 छ होइन। सो यहाँ डिमान्ड के छ बढी छ 30 छ, सप्लाई के छ कम छ 10 छ। सो यो चाहिँ हामीले यसले चाहिँ हामीलाई के बुझाउन खोजिरहेको भने अब हामीले प्राइस 5 राख्यो भने डिमान्ड धेरै छ सप्लाई कम छ भनेको कस्टमरलाई भनौँ न कस्टमरको डिमान्ड धेरै छ तर प्रड्युसरको सप्लायरको सप्लाई कम छ। सो यसले चाहिँ मार्केटलाई फुलफिल गर्छ त, कस्टमरको निडहरूलाई मार्केटलाई फुलफिल गर्न सक्छ त? सक्दैन है, किनकि डिमान्ड बढी हुन्छ सप्लाई कम हुन्छ। सो यही प्राइस रुपिस 10 हुँदाखेरि डिमान्ड 20 हुन्छ होइन, 5बाट 10 हुँदाखेरि डिमान्ड पनि घट्यो 30देखि 20। सेम अघिको कुरा है, हामीले यो सप्लाईलाई कभर गऱ्यो भने के भयो त प्राइस र डिमान्डको रिलेसनसिप भयो, यो डिमान्डलाई एकछिन कभर गरिदियो भने प्राइस र सप्लाईको रिलेसनसिप भयो। सो यो चाहिँ दुइटै टेबललाई मर्ज गरे जस्तै भयो है, यो चाहिँ डिमान्ड र सप्लाईको रिलेसनसिप देखाएको है।
सो प्राइस रुपिस 10 हुँदाखेरि डिमान्ड के भयो? 20 भयो, अनि सप्लाई पनि 20 भयो। सो यसमा चाहिँ के छ? डिमान्ड पनि सेम छ, सप्लाई पनि सेम छ। यसमा चाहिँ के भयो? यो चाहिँ मार्केटको लागि एकदम सुइटेबल भयो है, किनकि डिमान्ड र सप्लाई दुइटै फुलफिल भइरहेछ होइन त। यो पोइन्ट अफ प्राइसमा प्राइस रुपिस 10 हुँदाखेरि डिमान्ड पनि सुइटेबल छ, सप्लाई पनि सुइटेबल छ। सो यो नै हाम्रो के हो? मार्केट इक्विलिब्रियम हो है, पोइन्ट अफ इक्विलिब्रियम हो यसलाई भन्छ है। डिमान्ड जहाँ डिमान्ड र सप्लाई बराबर हुन्छ पोइन्टलाई चाहिँ इक्विलिब्रियम भन्छ। सो यसलाई मार्केट इक्विलिब्रियम चाहिँ यही हो है। When the demand and supply are equal, that point of price is called market equilibrium है। कुनै पनि सामानको प्राइस डिटरमाइन र डिसाइड हुने यसरी नै हो। जुन पोइन्ट अफ प्राइसमा चाहिँ डिमान्ड र सप्लाई दुइटैले राम्ररी एक्ट गरिरहेछ, सुइटेबल छ, त्यही प्राइसलाई नै फिक्स गर्छन् मार्केट। अब त्यही ल त्यसरी नै हामीले प्राइस रुपिस 10 नराखेर रुपिस 15 राख्यो भने के भयो त? डिमान्ड एकदम कम भयो, 10 भयो, सप्लाई बढी भयो। अब डिमान्ड नै 10 युनिट मात्र छ तर सप्लाई 30 भयो भने अब यहाँ के भयो त? सरप्लस भयो, मार्केटमा सामान धेरै भयो, फालाफाल भयो। सो यो पनि कन्डिसन सुइटेबल हो त मार्केटको लागि? होइन। अब यहाँ डिमान्ड सामानको कुनै पनि सामानको डिमान्ड 30 युनिट छ तर मार्केटमा 10वटा मात्र छ। सो यहाँ के भयो त? सामानको सर्टेज भयो। सो यो पनि सुइटेबल कन्डिसन होइन, यो पनि सुइटेबल कन्डिसन होइन। कुन सुइटेबल हो त? When the price is rupees 10, demand पनि 20 छ, सप्लाई पनि 20 छ। सो मार्केटको निड दुइटै डिमान्ड सप्लाई फुलफिल भयो। यसलाई चाहिँ मार्केट इक्विलिब्रियम भन्छ है। The equality between demand and supply gives an equilibrium price. In other words, equilibrium price is the price at which quantity demanded and supplied are equal. होइन? In other words, equilibrium price is the price at which quantity demanded and quantity supplied are equal. टेबलमा हामीले एउटा यो टेबल देखाएर इक्जाम्पल देखाउन सक्छौँ। अनि क्वेसनमा इक्जाममा धेरै जस्तो यो क्वेसन चाहिँ आइरहेको हुँदैन, डिमान्ड र सप्लाईको क्वेसन आइरहेको हुन्छ, तर इन केस होइन त्यो पनि आउन सक्छ। सो यो बुझिराख्नु। अघि जस्तो हामीले अब ल अफ डिमान्डमा एउटा यो सिङ्गल टेबल बनाएको थियौँ होइन, प्राइस र डिमान्ड मात्रै इन्क्लुड गरेको थियौँ। ल अफ सप्लाईमा प्राइस र सप्लाई मात्रै इन्क्लुड गरेको थियौँ। सो यसमा चाहिँ तिनटैको रिलेसनसिप देखाउने, प्राइस डिमान्ड सप्लाई होइन, इजी छ। अघि माथि हामीले बनाएको टेबल जस्तै हो, यसमा पनि प्राइस 5 10 15 राख्ने, पहिला डिमान्ड राख्ने 30, यहाँ प्राइस के भइरह 5 10 15 बढिरहेछ होइन। सो डिमान्डसँग प्राइसको के रिलेसनसिप थियो? नेगेटिभ रिलेसनसिप थियो। सो यहाँ प्राइस बढिरहेछ के हुन्छ? यहाँ डिमान्ड घट्छ, अनि यहाँ प्राइस बढिरहेछ भने सप्लाई के हुन्छ? बढ्छ। सो एउटा टेबल बनाउँछौँ। अघि जस्तै हामीले टेबलमा पनि एक्सप्लेन गर्न सक्छौँ। के एक्सप्लेन गर्न सक्छौँ भनेपछि when the price is rupees 5, the demand is 30 and supply is 10. So demand and supply doesn't meet. The demand is exceeding supply. होइन? And when the price is rupees 15, the demand is 10 and the supply is 30, where supply is exceeding the demand. होइन? So when price is rupees 10, the demand and supply are equal. So it is suitable for market. So it is the point of market equilibrium. यहाँ हामीले एउटा के कुरा पनि यहाँ एड गर्न सक्छौँ बुझ्नलाई टेबलमा, भनेपछि साइडमा होइन, साइडमा चाहिँ कन्डिसन यहाँ के छ त? यहाँ डिमान्ड धेरै छ कि सप्लाई धेरै छ? Demand is greater than supply. अनि यहाँ के छ त? Supply is greater than demand. अनि यहाँ के छ त?
Demand.
Demand is equals to, sorry,
Supply.
demand is equals to supply. ए त्यही भएर it is the point of market equilibrium. क्वेसनमा what is the point of market equilibrium भन्यो भने the point of market equilibrium is demand 20 units, supply 20 units at rupees 10. त्यो कुरालाई एक्सप्लेन गरिदिने टेबलमा।
त्यसपछि हामीले सेम कुरालाई अघि जसरी हामीले प्लट गरेको थियौँ त्यसरी नै यसमा पनि ग्राफ प्लट गर्ने। अब अघि नै हामीले जस्तो के गरेको थियौँ भनेपछि एकतिर प्राइस एकतिर डिमान्ड गरेको थियौँ, तर यता त प्राइस डिमान्ड पनि छ सप्लाई पनि छ। सो यसमा त तिनवटा उ त्यो भयो, सो तिनवटा हामीले कता प्लट गर्ने भनेर कन्फ्युज हुनसक्छ होइन। सो के गर्ने, एकतिर प्राइस डिनोट गरिदिने होइन। र let suppose why एक्सिसमा हामीले प्राइस राखिदियौँ 5, 10, 15। सो अब एकतिर के छ हाम्रो डिमान्ड र सप्लाई कति नम्बर छ त, 10, 20, 30, 10, 20, 30। हामीले सिम्पल यहाँ 10, 20, 30 प्लट गरिदिने। अब प्लट गर्दाखेरि चाहिँ कसरी गर्ने भनेपछि यो हाम्रो why axis हो, यो हाम्रो एक्स एक्सिस हो, यो पनि हाम्रो एक्स एक्सिस हो, किनकि डिमान्ड र सप्लाई हामीले एउटै एक्सिसमा बनाएको छौँ होइन। तल हामीले अब कर्भ एक्सप्लेन गर्दाखेरि के लेख्ने भनेपछि X axis represents the demand and supply curve, whereas Y axis represents the price होइन। अनि सो तल टेबल प्लट गर्दाखेरि यसको कोअर्डिनेट्सहरू 5, 30 हुन्छ, यसको कोअर्डिनेट चाहिँ 5, 10 हुन्छ। सो यो दुइटै कोअर्डिनेट्स, यो तिनवटा कोअर्डिनेट्स, यो तिनवटा कोअर्डिनेट्स प्लट गरिदिएपछि कर्भ बन्छ होइन। अनि अघि जस्तै अघि चाहिँ हाम्रो एउटा कर्भमा डिमान्ड कर्भ, अर्को कर्भमा सप्लाई कर्भ थियो भने अब यसमा चाहिँ डिमान्ड कर्भ पनि बन्छ, सप्लाई कर्भ पनि बन्छ होइन त। अब यो प्लट गर्दाखेरि यसो हाम्रो सप्लाई कर्भ भयो होइन। यो एउटा हाम्रो यहाँ पोइन्ट भयो, सप्लाई प्लट गर्दाखेरि एउटा पोइन्ट यहाँ भयो, एउटा पोइन्ट हाम्रो यहाँ भयो, अर्को पोइन्ट हाम्रो यहाँ भयो होइन। यो तिनवटा हामीले प्लट गऱ्यौँ। अब डिमान्डको एउटा पोइन्ट यहाँ भयो, एउटा यहाँ भयो, अनि एउटा यहाँ भयो। हामीले प्लट गरेपछि योहरू यो जुन लाइनहरू बक्सहरू बनाएको चाहिँ बनाउनु पर्दैन, जस्ट हामीले दुईवटा curve, demand curve, supply curve बनाएपछि यो एस भनेको सप्लाई भन्न खोज्यो, डी भनेको डिमान्ड भन्न खोज्यो है। त्यो दुइटा बनाएपछि भयो। सो यहाँ कमन पोइन्ट कुन छ त डिमान्ड र सप्लाईमा? प्राइस 10 होइन, अनि डिमान्ड र सप्लाई 20 होइन। सो यो नै ई हो, ई भनेको इक्विलिब्रियम होइन, जहाँ डिमान्ड र सप्लाई बराबर छ, it is point of equilibrium. यो भएपछि अब के भयो, यो चाहिँ हाम्रो मार्केट प्राइस भयो रुपिस 10 होइन। अब के हुन्छ, प्राइस 10 भन्दा माथि 15 भयो भने यहाँ के भयो त, 15 हुँदाखेरि सप्लाई बढी भयो होइन त। सप्लाई बढी भएपछि के भयो, सरप्लस भयो, भनेको सामान चाहिने भन्दा डिमान्डभन्दा बढी भयो। यहाँ चाहिँ के भयो त, यो supply is greater than demand. अब जब प्राइस 5 भयो, 5 हुँदा चाहिँ के भयो त, demand is greater than supply. यहाँ चाहिँ के भयो, सर्टेज भयो, किनकि डिमान्ड बढी छ सप्लाई कम छ होइन। सो यो चाहिँ हाम्रो सर्टेज भयो, एरिया अफ सर्टेज। जस्ट हाम्रो ग्राफमा बुझ्नलाई यो चाहिँ हाम्रो सरप्लस भयो है। यति हो, एक्स्ट्रा केही पनि छैन। तिनटै एकअर्कासँग कोरिलेटेड छ है, जस्ट तिनवटा कोरिलेसन हो। बुझ्ने कुरा भनेको हामी के हो त खालि भनेपछि एउटा भनेको प्राइस र डिमान्डको रिलेसन, अर्को भनेको प्राइस र सप्लाईको रिलेसन, र अर्को भनेको मार्केट इक्विलिब्रियम होइन। प्राइस र डिमान्ड र सप्लाईको रिलेसन, यो तिनटैको रिलेसन। यो तिनटै कुरालाई हामीले एउटै टेबलमा एउटै ग्राफमा प्लट गरेर हामीले एउटा equilibrium point, market equilibrium point निकाल्छौँ। यो नै हाम्रो मार्केट इक्विलिब्रियम पोइन्ट भयो। सो यो है सिम्पल छ है। अघि हामीले माथि टेबल एक्सप्लेन गरे जस्तै यहाँ पनि कर्भ यसरी नै एक्सप्लेन गर्ने होइन, जहाँ हामीले कन्डिसन देखाएको थियौँ याद छ, demand is greater than supply, demand is equals to supply and supply is greater than demand हामीले देखायौँ। अब यहाँ कर्भमा पनि यही लेखिदिने, when price is rupees 5 होइन, the demand is rupees 10 होइन, हामीले यहाँ हेर्न सक्छौँ। When the price is rupees 5, the demand is rupees, sorry, the demand quantity is 10, And supply कति छ? 20. So here supply is greater than demand, so it is the point of shortage. And likewise, when the price is rupees 10, the demand and supply both are 20, where demand is equals to supply, so it is the point of market equilibrium. And in last condition, when price is rupees 15, the demand unit is 10 and supply unit is 30, होइन? Demand is 10, supply is 30, where 30 भनेपछि supply is greater than demand. Supply बढी भएपछि के भयो? सरप्लस भयो, सामान बढी भयो। सो यो तिनटै कन्डिसनलाई पनि कर्वमा एक्सप्लेन गरिदिने हो। सो बुझ्यो यहाँसम्म?
Yes, sir.
So easy है, एकदम इजी च्याप्टर छ, जस्ट हामीले लजिकल्ली बुझ्नु पर्यो होइन।
Yes,
सो यसमा चाहिँ एउटा एकदम सानो एउटा सिम्पल न्युमेरिकल हुन्छ है, यसमा कुनै त्यो टफ न्युमेरिकल हुँदैन। यो न्युमेरिकल चाहिँ पछिको च्याप्टरमा चाहिँ काम लाग्छ है। अहिले अब यसो यसबाट चाहिँ मस्ट यस्तो न्युमेरिकल सोध्दैन, यसबाट चाहिँ ए law of demand, law of supply or यो मार्केट इक्विलिब्रियमको क्वेसन सोध्छ। त्यो न्युमेरिकल चाहिँ जस्ट एकदम सिम्पल छ। यो अहिलेको न्युमेरिकल चाहिँ पछि अपकमिङ च्याप्टरमा पनि काम लाग्छ है। यसमा कस्तो हुन्छ भने चाहिँ के भन्छ, find out equilibrium price and quantity from the demand and supply function. हामीले टेन्सनमा सप्लाई सरी फङ्सन्स भनेर पढेकै होला होइन।
yes, sir.
फङ्सनमा चाहिँ कुनै पनि एउटा एक्स र वाइ भ्यालुको एउटा फङ्सन दिएको हुन्छ होइन। यसमा पनि दुईवटा हुन्छ, डिमान्ड फङ्सन, सप्लाई फङ्सन होइन।
Yes, sir.
अब यसमा हामीलाई डिमान्ड फङ्सन 400 माइनस 4P आइदिएको छ, सरी सेम हुन्छ है, दुइटैको सेम नै हुन्छ। डिमान्ड फङ्सन हामीलाई दिएको छ 400 माइनस 4px, supply function दिएको छ माइनस 10 प्लस एक्स। क्वेसनले हामीलाई के भनेको छ, find out the equilibrium price and quantity. अघि हामी जुन पढ्यौँ मार्केट इक्विलिब्रियम होइन, अनि सो इक्विलिब्रियम हामीलाई इक्विलिब्रियममा कति प्राइस र कति क्वान्टिटी बेचिरहेछ होइन, त्यो हामीले पत्ता लगाउनु पर्यो। सो हामीले अघि के पढाएको थियौँ, इक्विलिब्रियम भनेको के हो, मार्केट इक्विलिब्रियम भनेको के हो
Demand is equal to supply.
होइन त। सो यसले यो कन्डिसनले हामीलाई के भन्छ त, demand is equals to supply, demand function is equals to supply function होइन।
Supply.
यो कन्डिसन अनुसार हामीलाई दुईवटा फङ्सन दिएकै छ होइन, एउटा भयो हाम्रो डिमान्ड फङ्सन, अर्को भयो सप्लाई फङ्सन। सो यो हामीले सल्भ गर्ने, सल्भ गरेपछि के आउँछ हाम्रो, यो पिएक्सको भ्यालु आउँछ होइन। यो PX भनेको नै हाम्रो प्राइस हो।
Yes, sir.
सो यो सल्भ गऱ्यो हामीले, यो माइनस 4x यहीँ छ, यो 6px यता आउँछ, 6px यता आएपछि माइनस 6px भयो, यता पहिलेदेखि माइनस 10 छ, माइनस 10 छ, यो 400 उता जान्छ, 400 उता आएपछि माइनस 400 भयो। So minus 4px minus 6x minus 10px भयो, अनि यता Minus 410 भयो, माइनस माइनस क्यान्सल भयो, px equals to 41 आयो होइन।
Yes, sir.
अब यो त हाम्रो आयो प्राइस। अब क्वान्टिटी कहाँबाट आउँछ त? अब हामीले यो प्राइस भयो होइन, प्राइस चाहिँ हाम्रो यो दुइटै डिमान्ड र सप्लाई फङ्सनको सेम नै हुन्छ है, किनकि हाम्रो प्राइस र क्वान्टिटी नै यिनीहरू दुइटाको बिचबाट आउँछ हो कि होइन, डिमान्ड र सप्लाईको रिलेसनबाट आउँछ। सो अफकोर्स प्राइस र क्वान्टिटी दुइटैको एउटै नै हुन्छ है, कहिले पनि दुईवटा प्राइस दुईवटा क्वान्टिटीको एन्सर आउँदैन, जहिले पनि एउटा प्राइस एउटा क्वान्टिटी नै एन्सर आउँछ है। सो यहाँबाट हाम्रो प्राइस आयो, एक्स आयो होइन, रुपिस 41। सो अब सिम्पल हामीले डिमान्ड फङ्सनमा पिएक्सको भ्यालु हाल्दा नि भयो, सप्लाई फङ्सनमा पिएक्सको भ्यालु हाल्दा नि भयो, जुन हाले पनि भ्यालु एउटै आउँछ। सो हामीले यहाँ putting the value of PX, PX हुन्छ in the demand and supply function. यहाँ चाहिँ मैले एउटा मात्र हालेको छु किनकि दुइटामा हाल्दा सेम नै आउँछ है। So demand and supply function we get PX. अब हाम्रो डिमान्ड फङ्सन के छ त, 400 minus 4px, 400 minus 4px। So 400 minus 4 into पिएक्सको value कति छ, 41। सो हाम्रो एन्सर आउँछ 236 युनिट। हाम्रो पी कमा क्यू कति भयो त, पी भनेको 41 होइन? Or price is equals to rupees 1 अनि
236.
T is equals to, sorry, not rupees, 236 units. So यहाँबाट प्राइस एन्ड क्वान्टिटी आउँछ। सो यति हो यो क्वेसनमा, अरू केही नै होइन है, एकदम सिम्पल छ। अब यहाँ हामीले सप्लाई फङ्सनमा पिएक्सको भ्यालु हालेको भने आउँथ्यो, जुनमा हाल्दा नि भयो है। अब यसको एउटा लास्ट क्वेसन छ, यो चाहिँ एकदम बेसिक क्वेसन हो है। पछि गएर कस्ट फङ्सन अनि रिभेन्यू फङ्सन भन्ने न्युमेरिकल हुन्छ, त्यसमा चाहिँ यो कन्सेप्ट काम लाग्छ। सो यसको क्वेसन आयो भने त हामीलाई झन् सजिलो हो, किनकि यस्तो सजिलो न्युमेरिकल दियो भने त झन् हामीलाई मार्क्स ल्याउन इजी नै हुन्छ। त्यसमा के भनेको छ, suppose that demand function is QD, supply function is QS. एउटा डिमान्ड फङ्सन दिएको छ, एउटा सप्लाई फङ्सन दिएको छ, अनि हामीलाई एउटा टेबल बनाएर दिएको छ। यो त झन् त्यो माथि भन्दा नि इजी छ, यहाँ प्राइस पहिलेदेखि दिएको छ हामीलाई होइन। अब हामीलाई के भनेको छ, fill up the following table and find out equilibrium price and quantity.
Yes.
Easy. अब हामीलाई यहाँ डिमान्ड फङ्सन दिएको छ होइन, अनि यहाँ क्वान्टिटी डिमान्डेड छ, यहाँ सप्लाई फङ्सन दिएको छ। सो अफकोर्स यहाँ के गर्ने, क्युडी हाम्रो कति छ त यहाँ 100 100 माइनस 2x छ। सो यहाँ पी कति छ हाम्रो 5 होइन, सो टी 2 इन्टु 5 भयो। अब यहाँ कति छ हाम्रो सप्लाई फङ्सन 10 प्लस 4 px छ भनेपछि 10 प्लस 4 इन्टु प्राइस कति छ 5 भयो। यसलाई सल्भ गरिदियो भने हाम्रो एन्सर त्यही हो, 100 माइनस 5 2 जा 10, 100 माइनस 10 90। अनि यसको सल्भ गरेपछि 10 प्लस 4 5 जा 20, 10 प्लस 20 30 एन्सर।
30.
यसरी हामीले टेबल फिल गरिदिने, यहाँ तल गर्दै जस्तै भयो, यति हो, अरू केही नै गर्नु परेन। अनि त्यो हामीलाई अब कर्भ बनायो भन्यो भने हामीले माथि कसरी कर्भ बनाएको त होइन, अघि प्राइस र डिमान्ड प्लट गर्ने, प्राइस र सप्लाई प्लट गर्ने। यो जुन 90 आएको छ यो हाम्रो डिमान्डको पोइन्ट, यो 30 चाहिँ सप्लाई पोइन्ट, 5, 90 5, 30 एउटा ग्राफ बनाउने होइन। जस्तो अब यो हाम्रो नम्बर कति छ, 50 60 70 80 90 होइन, म्याक्सिमम् 90सम्म छ भए हामीले, अनि मिनिमम नम्बर हाम्रो कति छ 30 छ भनेपछि तलबाट हामीले एक्स एक्सिसमा 30 40 70 80 90सम्म बनाइदिने, प्राइस यता थोरै छ सो 5 10 15 20 25 बनाइदिने होइन। इजिली बनाउन सक्छौँ ग्राफ, यसरी ग्राफ बनाइदिने होइन, 5 10 15 20 25 10 20 सरी 30 40 50 90 होइन। यहाँ यो हामीले प्राइस बनाइदिने, यो हाम्रो सरी डिमान्ड एन्ड सप्लाई होइन। यहाँ प्राइस र डिमान्ड, प्राइस र सप्लाई प्लट गरिदिने होइन। त्यस्तो भएपछि अघि जस्तो हाम्रो एउटा सप्लाई कर्भ बन्छ, एउटा डिमान्ड कर्भ बन्छ, अनि एउटा कमन पोइन्ट हुन्छ, यो हाम्रो इक्विलिब्रियम पोइन्ट होइन।
Yes, sir.
So यो कर्भ बनेपछि यो पनि हाम्रो भयो होइन।
Yes, sir.
जस्ट यति हो न्युमेरिकल, यति नै हो है। न्युमेरिकलमा केही कन्फ्युजन छ त?
No, sir.
यो हाम्रो च्याप्टरमा यति नै हो, demand supply and market equilibrium भनेर च्याप्टर चाहिँ हाम्रो सक्यो है। यो च्याप्टरमा अरू केही कन्फ्युजन छ भने सोद्धा हुन्छ, नत्र हाम्रो च्याप्टर सक्यो है। अरू स्टुडेन्टहरू पनि बोल्दा हुन्छ है, बुझेको छ कि छैन भनेर दुईजनाले मात्रै रेस्पोन्ड गर्नुभयो, अरू पनि अलिक इन्टरेक्टिभ हुनु पऱ्यो है। अस्ति त्यो मैले एन्सर पनि हेरेँ ग्रुपमा पठाउनु भएको हजुरहरूले, हो एन्सर पनि ठिक थियो, हजुरहरूले आफूले पनि ट्राई गर्नुभयो होइन, त्यही एन्सर मोडिफाई गर्नुभयो, एन्सर लेख्नु भएन, ठिक छ। मेन कुरा बुझ्नु पऱ्यो, कहिले पनि त्यो एन्सर कपी गरेर पठाउनु हुन्न, किनकि you can make me fool होइन, तर आफूले आफूलाई चाहिँ फुल बनाउन सकिँदैन। मेन कुरा चाहिँ आफूले बुझ्नु पऱ्यो है, मेन इम्पोर्टेन्ट कुरा भनेको आफूले बुझ्नु पऱ्यो। कोहीलाई केही क्वेसन छ?
No, sir.
यो च्याप्टर सक्यो है। सो आजको लागि एन्ड गरौँ है क्लास।